सुशासनको मुद्दा उठाएको रास्वपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठुलो कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन। आज तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यतिले पर्याप्त हुँदैन। राजनीति हामीले किन चुन्यौँ, हाम्रा सबैका आफ्ना कारणहरू होलान्। एउटाको कारणसँग अर्को कारण नमिल्न पनि सक्छौँ, तर आउन त हामी एकै ठाउँमा आइपुगेका छौँ। यो मौकालाई इतिहासले दिएको महत्त्वपूर्ण मौका सम्झिएर हामीले हाम्रो काम अगाडि बढाउनु पर्नेछ। हाम्रा क्रियाकलापहरूमा, हाम्रा गतिविधिहरूले, हाम्रा अभिव्यक्तिहरूले, कुनै पनि कुराले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्। म यहाँहरूसँग अनुरोध गर्न आएको छु। आफ्नै परिवारभित्र पनि कहिलेकाहीँ अनुरोध गर्नुपर्छ, आफ्नै परिवारका साथीहरू पनि मिलाउनुपर्छ, आफ्नै परिवारका साथीहरूलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको अर्थ म तपाईँहरूसँग असन्तुष्ट छैन, म तपाईँहरूप्रति गर्व गर्दछु कि म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। तर थोरै चिन्ता त लाग्ने रहेछ, जिम्मेवार भएपछि थोरै चिन्ता लाग्ने रहेछ। त्यो चिन्ता मैले तपाईँहरूसँग व्यक्त नगरेर कहाँ व्यक्त गरौँ? यो मेरो असन्तुष्टि होइन, यो मेरो असन्तुष्टि बिल्कुल होइन, यो थोरै चिन्ता हो। त्यो चिन्ताको निवारण गर्ने जिम्मा तपाईँ हाम्रो हो। अब स्थानीय निर्वाचन आउँदैछ। स्थानीय निर्वाचनभन्दा अगाडि हामीले म त रास्वपाको केन्द्रीय सदस्य हुँ या म त रास्वपाको सांसद हुँ भनेर केन्द्रमै अल्मलिएर विभिन्न ठाउँहरूको अन्तर्वार्ता या छलफलहरूमा अल्मलिएर होइन, गाउँ गाउँ, दूर दराज, टोल टोल, बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ कि हामीले के के काम गरिरहेका छौँ र के के गर्दैछौँ। यो हाम्रो जिम्मेवारी हो। अनि मात्र हामीले पार्टीलाई बलियो बनाउन सक्दछौँ। स्थानीय सरकारमा हामीले बलियो उपस्थिति बनाउन सकेनौँ भने धेरै कुरामा हामी पछि पर्न सक्छौँ। म फेरि पनि भन्छु, अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षी झन बलियो छ। बलियो प्रतिपक्षलाई राजनीतिक ढङ्गले हामीले तय गर्न सकेनौँ, राजनीतिक तवरले हामीले काम गर्न सकेनौँ भने यसले अर्कै ठाउँमा लिएर जान्छ। र यसपटक पनि मुलुकले वर्षौँदेखि देखेको सपना पुरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौँ, बिल्कुल पुगेका छैनौँ। मैले गर्वका साथ भन्दै आएको छु, सरकारका काम कारवाही गतिविधिहरूमा कहिलेकाहीँ कुनै कुनै निर्णयहरू विवादित हुन्छन्, कुनै कुनै निर्णयहरू असाध्यै धेरै आम नागरिकको वाहवाही पाउने खालका हुन्छन्। महत्त्वपूर्ण कुरा सरकारको नियत हो, सरकारले लिने नीति हो, त्यसमा केही पनि समस्या छैन, भइरहन्छन्। तर सुशासनको मुद्दा उठाएको रास्वपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठुलो कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन। आज तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यतिले पर्याप्त हुँदैन र सबै कामहरू सरकारको पहिलो वर्षमा देखिने खालका पनि हुँदैनन्। जग हाल्ने बेला भएको हुनाले जग हाल्दा त्यो स्ट्रक्चर देखिन्न, मैले निरन्तरै भनिरहेको कुरा हो। त्यसैले अहिले हामी निरन्तर सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ। पार्टीले आफ्नो गतिविधि निरन्तर रूपमा अगाडि बढाएको छ। पार्टीमा नयाँ साथीहरू आउने, जति पनि खाली पदहरूलाई पदपूर्ति गर्ने लगायत त्यहाँ अधिवेशनहरू गर्नुपर्नेछ। अन्य साथीहरू गाउँ गाउँ जानुहुनेछ। केन्द्रीय सदस्य सबैलाई, हरेक साथीहरूलाई विभिन्न ठाउँहरूको जिम्मेवारी दिएर पठाइन्छ। उहाँहरू त्यहीँ बसेर आम नागरिकसँग कुराकानी गरेर उहाँका दुःख सुख सुनेर, उहाँका गुनासाहरू सुनेर तिनलाई समाधान गर्ने बाटोमा जानुहुनेछ। हामी देशैभरि जानेछौँ, पार्टी पूर्ण रूपमा चलायमान हुनेछ, त्यसमा कुनै शङ्का छैन।